ताकी ताकी गोली चलाइयो। कम्मरको माथि भाग इन्टरनेसनल लको लाई उल्लङ्घन गर्दै कम्मरभन्दा माथिको भागमा गोली हाने, ताकी ताकी गोली हानेका छन्। त्यसमा र प्रहरी पनि घाइते हुन्। यो हत्यारा हो। धन्यवाद।
किन सर?
कार्य गरेको छ। सरकारबाट कुनै चासो देखाइएको छैन अनसनप्रति। त्यो सरकारको एउटा किसिमको बचपना, मेच्योरिटी नै सरकारको छैन। शान्तिपूर्ण अनशन सत्याग्रह भनेको आन्दोलनको अन्तिम रूप हुन्छ र यो यसलाई दुनियाँमा कुनै पनि देशमा यसलाई धेरै महत्त्वको साथ लिइन्छ। तर नेपाल सरकारले यसलाई गम्भीरतापूर्वक नलिनु भनेको कहीँ न कहीँ नेपाल सरकारलाई नेतृत्व गर्नेहरूको मेच्योरिटीमाथि प्रश्न खडा गर्छ। दुनियाँले हेरिरहेको छ। उहाँहरूलाई लागिरहेको होला कि हामी बहुत राम्रो गर्दैछौँ। दुनियाँले हेरिरहेको छ। यो सत्याग्रह पुरै दुनियाँले हेरिरहेको छ। उहाँहरूले अलिक गम्भीर हुनु र गम्भीरतापूर्वक पेस आउनु र मेच्योरिटी देखाउनु नै उहाँहरूको बुद्धिमानी हुनेछ।
मानव अधिकारवादी कोही आएको छैन।
मानव अधिकारका आयोगका एकजना सदस्य लीला थापाजी आउनुभएको थियो। उहाँले स्वास्थ्य अवस्था बुझेर जानुभएको छ।
तपाईँको स्वास्थ्य अवस्था नाजुक भइरहेको छ, यहाँ देखिरहेको छु, यो ग्लुकोज पनि चलाइरहनु भएको छ, सलाइन पानीमा ग्लुकोज मात्रै दियो होला। अनि यो कति दिनसम्म यसरी बस्नुहुन्छ त?
जबसम्म सरकारले हाम्रो मागलाई सम्बोधन गर्दैन तबसम्म हामी आमरण अनशन।
आफ्नो शरीरको माया, आफ्नो परिवारको माया, आफ्नो समुदायको माया,
त्यही मायाकै लागि यहाँ बसेको हो कि जसरी ओम प्रकाश मेहता पनि कुनै आमाका सन्तान थिए, जयप्रकाश मेहता, गणेश यादव पनि कुनै आमाका सन्तान थिए, भोलि अर्को कुनै आमाको सन्तान त्यसरी मारिनु नपरोस् भनेर म त्यही मायाको लागि यहाँ बसेको छु।
भोलि तपाईँले कसैले के भइहाल्यो मुद्दा कसले अगाडि बढाउँछ त्यो पनि सोच्नु भएको छैन।
होइन, मुद्दा कसले बढाउँछ होइन, म एउटा विनय यादवले यहाँ सत्याग्रह गरेर आफ्नो देह त्याग गरेपछि यदि सरकारको आँखा खुल्छ भने म तयार छु। तर सरकारले यस्ता घटनाहरू रोक्नको लागि दीर्घकालीन जुन हामीले माग अगाडि सारेका छौँ त्यसलाई सम्बोधन गर्नै पर्छ, अन्यथा हाम्रो देशमा शान्ति कहिल्यै स्थापना हुन सक्दैन। धन्यवाद।
जस्तै तपाईँले जुन 10 दिनदेखि आमरण अनशनमा चाहिँ 6 बुँदे माग चाहिँ राख्नु भएको छ, जस्तै एउटा चाहिँ मृतकहरूलाई चाहिँ शहीद घोषणा गर, घाइतेहरूलाई पूर्ण उपचार गर र रोहिङ्गा र बङ्गलादेशी शरणार्थी र अवैध घुसपैठीहरूलाई चाहिँ तत्काल देश निकाला गर र मुस्लिम आरक्षण खारेज गर र मुस्लिम आयोग विघटन गर, जिहादीहरूलाई फाँसी दिनु कानुन बना। यो 6वटा तपाईँले चाहिँ माग लिएर चाहिँ आमरण अनशनमा बस्नुभएको छ। के तपाईँको विचारमा यो सरकारले, बिटिआईको सरकारले तपाईँको मागलाई सम्बोधन गर्छ कि गर्दैन?
सरकारले त अहिलेसम्म चासो नै लिएको छैन। सरकारको यदि नियत ठिक हुन्थ्यो भने सरकारले यसबाट 6वटा बुन्दाहरूमध्ये 3-4वटा बुन्दा त 7 बुन्दे समझदारीमा मृतकका परिवारसँग गृहमन्त्रीले गरेकै थिए नि, तर अहिलेसम्म सम्बोधन त भएन, कार्यान्वयनमा त आएन,
भन्नाले गृहमन्त्रीले जुन तरिकाले मृतकलाई चाहिँ परिवारलाई 10 लाख दिने भनेको आजको दिनसम्म पाउनु भएको छैन,
दिएको छैन, शहीद नै घोषणा भएको छैन।
शहीद पनि घोषणा गर्नु भएको छैन, खालि एउटा सादा पन्नामा चाहिँ सम्झौता गरेर मात्रै आएको छ।
शहीद कागजमा सम्झौता गरेर मात्रै आउनु भएको छ। त्यस्तो सम्झौताको चाङ त सिंहदरबारमा कति छ कति छ तपाईँ हामी सबैले हेरेको छौँ
धेरै छन्, विगतका सरकारको पालादेखि नै छन् यस्तो सम्झौता।
होइन। भर्खरै गणेश नेपालीले आत्मदाह गर्नुभयो काठमाडौँमा, उहाँसँग पनि उहाँको परिवारसँग पनि त्यस्तै सम्झौता गरिएको थियो, तर अहिलेसम्म उहाँको पनि कार्यान्वयन भएन।
हो,
उहाँको दिदी चाहिँ अस्ति नै यही माइती घरमा भट्किराख्नु भएको थियो। त्यस कारणले सरकारले सम्झौता गर्नु र कार्यान्वयन गर्नु छुट्टै कुरा हो। त्यस कारणले यो सरकार गम्भीर भएर कार्यान्वयन गर्यो भने भोलि यस्ता समस्याहरू कम हुँदै जान्छ।
अनि यो दुई तिहाईको सरकारले पीडित पक्षबाट चाहिँ सम्झौता गर्ने क्रममा चाहिँ यो सरकारलाई काम गर्नुबाट कसले रोकिरहेछ तपाईँको विचारमा?
होइन, सरकारलाई कसले रोकिरहेको छ यो भन्नुभन्दा पनि सरकार चाहिँ किन मौन छ? नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङजी, उहाँहरूले नै जिम्मेवारी लिनुपर्छ। उहाँहरूलाई कसले रोकिरहेको छ? उहाँहरू इमान्दार हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरू जसरी देश बनाउने भन्नुहुन्छ, जसरी लागि पर्नु भएको छ, त्यसबाट त उहाँहरूको नियत ठिक छ जस्तो देखिन्छ, तर यस्ता घटनाहरूबाट उहाँहरूको भित्री मन चाहिँ जसरी पुराना नेताहरूले राजभोग गर्थे नि, सत्ताभोग, त्यस्तै उहाँहरू पनि सत्ताभोगकै लागि आउनु भएको छ कि भनेर शङ्का उत्पन्न भइरहेको छ।
हेर्नुहोस् त, मधेसमा चाहिँ बालेनको भाषण सुन्दाखेरि अब प्रधानमन्त्री चाहिँ मधेसको छोरा बन्नुपर्छ भनेर मधेसका जनताहरूले कति उत्साहजनकले चाहिँ उहाँलाई दुई तिहाईको मत पनि प्रदान गर्नुभयो।
दिक्कत होला उनको बोल्ने क्या बोल्यो।
मधेसको छोरा पनि प्रधानमन्त्री बन्दै क्रममा चाहिँ कति खुसी पनि हुनुभयो। आज त्यही मधेसबाट चाहिँ मधेसका छोराहरू चाहिँ शहीद हुँदा पनि बालेन शाह एक शब्द बोल्नु भएको छैन। त्यसलाई कसरी हेर्नुभएको छ हजुरले?
यो राज्यकै लागि दुर्भाग्य कुरा हो। प्रधानमन्त्री प्रधानमन्त्री जस्तो हुनु पर्यो, राज्य राज्य जसरी सञ्चालन गर्नु पर्यो, यति मात्रै म भन्छु। उहाँसँग जनताको धेरै आशा छ, त्यो आशाहरूलाई बरकरार राखौँ, त्यो आशाहरूलाई पुरा गरौँ। किनभने पुराना नेताहरूसँग वाक्क दिक्क भएर जनताले उहाँहरूलाई पूर्ण बहुमत, दुई तिहाई बहुमतको सरकार बनाइदिएको हो। उहाँहरूबाट पनि जनता निराश हुन्छन् भने देश असफलतातिर जान्छ। त्यसकारणले उहाँहरू गम्भीरतापूर्वक यस्ता विषयहरूलाई लिनुपर्छ। गोली कसले चलायो, हुन सक्छ उहाँहरूलाई नै फेलियर गराउने कोही गोली चलायो कि भनेर। त्यसकारणले जुन गृह मन्त्रालयले छानबिन आयोग बनाएको छ, समिति बनाएको छ, त्योभन्दा माथि न्यायिक छानबिन आयोग बनाएर निष्पक्ष छानबिन गराएर बालेन्द्रजीले पनि निष्पक्ष न्यायिक छानबिन गराउनतर्फ ध्यान दिनु पर्थ्यो। किनभने जसले गोली चलायो, गृहले स्वीकार गरिरहेको छ प्रहरीले गोली चलायो। यदि प्रहरीले गृहले नै गोली चलायो भनेपछि गृहले नै छानबिन गर्छ भने के छानबिन गर्छ, लिपापोती गर्छ। त्यस कारणले न्यायिक छानबिन गराएर दुधको दुध पानीको पानी गर्नुपर्छ, तर त्यो भइरहेको छैन। त्यस कारणले उहाँहरूको भित्री मनसाय त्यही सत्ता भोग गर्ने बाहेक अरू केही देखिएन। हस्, धन्यवाद।
तर यो घटनामा चाहिँ प्रहरीबाट चाहिँ गोली चलेको छैन भन्ने पनि एउटा खबर आएको छ, यसमा कतिको सत्य?
निश्चित रूपले मसँग जुन खबर आएको छ, त्यहाँ सुनसरीका साथीहरू यहीँ हुनुहुन्छ, जसरी लाइन काटेर ड्याम ड्याम हिन्दूहरूमाथि नै ताकी ताकी गोली चलाइयो, कम्मरको माथि भाग इन्टरनेसनल लको लाई उल्लङ्घन गर्दै कम्मरभन्दा माथिको भागमा गोली हाने, ताकी ताकी गोली हानेका छन्। त्यसमा र प्रहरी पनि घाइते हुन्, होइन? सरकारले धेरै कुरा लुकाइरहेको छ, यो घटनामा लुकाइरहेको छ।
यो घटनालाई लुकाइरहेको
हामीलाई जुन सूचना आएको छ त्यसमा प्रहरी पनि घाइते भएका छन् र प्रहरी पनि घाइते हुनु र हिन्दू मरिनु भनेको त एकतर्फी, दुवैतर्फ झडप भएको भए अथवा प्रहरीले यसलाई शान्त गर्नको लागि गोली चलाएको भए दुवैतर्फ घाइते हुनुपर्ने थियो, तर एकतर्फी घाइते गोली लाग्नु र प्रहरी पनि घाइतेको खबर आउनु, भित्री खबर भनेपछि कतै न कतै अन्य सुनियोजित ढङ्गले मैले जुन भने त्यसरी नै प्रहार भएको हो। र यो मुद्दालाई यहाँ त के हुन्छ, विदेशीहरूको दबाव छ देशमा र सद्भावको नाममा आफ्नै धर्म संस्कृतिलाई समाप्त पार्ने षड्यन्त्र चलिरहेको छ। त्यही षड्यन्त्रको हिसाबमा गृह र सरकार लागेको छ जस्तो मलाई आभास भइरहेको छ। Thank you, धन्यवाद।
अब अन्तिममा यो सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सरकारलाई म यति भन्न चाहन्छु कि गम्भीर होस् र गम्भीरतापूर्वक हाम्रो मागलाई सम्बोधन गरोस्। छिटोभन्दा छिटो हाम्रो मागलाई सम्बोधन गरिदियोस्। हामीलाई यहाँ बसिराख्ने कुनै रहर छैन। हिन्दू समाजको यो समस्या हो र हिन्दू समाजको तर्फबाट म अनसनमा बसेको छु। त्यस कारणले सरकार जस्तो गम्भीर भएर हल्का यो बचपना नदेखाओस्। आमरण सत्याग्रह भनेको सामान्य आन्दोलन होइन। दुनियाँमा सत्याग्रहको आफ्नै प्रकारको महत्त्व छ। त्यसकारणले नेपाल सरकारले यो सत्याग्रहलाई अमूल्याङ्कन गरेर हिंसात्मक बाटोलाई नै महत्त्व दिन्छ भने नेपालमा आउने परिपाटी, नेपालमा आउने आन्दोलनहरू हिंसात्मक नै हुन्छ। त्यसबाट हाम्रो देश अशान्तितिर जान्छ। त्यस कारणले शान्तिको बाटो हामी रोज्यौँ र शान्तिको बाटोलाई पनि सरकारले गम्भीरतापूर्वक लिँदैन भने यो सरकार चाहिँ सरकार होइन, यो हत्यारा हो। धन्यवाद।
किन सर तपाईँ?